यदि हामीले केन्द्र मन्दिर चाहिन्छ र निर्माण गर्नुपर्छ भन्ने पक्ष हुनुहुन्छ भने यहाँले हात उठाइदिनुहोस्, छैन भने यहाँले आफ्नो कुरा
अमेरिकामा आज हजारौंको उपस्थितिमा किराँतीहरूको बसोबास रहेको छ र त्यसै कारणले पनि यो किराँत धर्मलाई अथवा किराँत संस्कृतिलाई जोगाउनको निमित्त एउटा मन्दिर आवश्यक भएकोले गर्दा आज भने हामी एक्रोन ओहायोको मन्दिरमा अथवा एउटा हलमा जुन कम्युनिटी सेन्टर छ त्यसमा चाहिँ सम्पूर्ण स्टेटबाट, सम्पूर्ण राज्यबाट विभिन्न पदमा रहनुहुने पद अधिकारीहरूबाट चाहिँ यहाँ एउटा सेमिनार, एउटा छलफल कार्यक्रम हुन गइरहेको छ र यस भिडियोलाई म तपाईहरुलाई सुस्तरी रूपमा देखाउने छु। आउनुहोस्, अमेरिकाको पहिलो किराँत मन्दिर बन्दैछ एक्रोन ओहायोमा। यसको निमित्त के के हुँदैछ, कसो हुँदैछ यो छोटकारीमा।
आज सेप्टेम्बर 29, 2018मा चाहिँ हाम्रो यहाँ एक्रोन ओहायोमा राष्ट्रिय स्तरको अमेरिकन नेसनल एउटा कन्भेन्सन किराँतहरूको आज किराँत केन्द्रीय माङहिम बन्ने सम्बन्धमा चाहिँ ठुलो छलफल, बृहत छलफल सम्पन्न भएको छ। किराँत कम्युनिटी अर्गनाइजेसन अफ ओहायोले यो होस्ट गरेको थियो। यसरी चाहिँ छलफल भएर चाहिँ एउटा ऐतिहासिक हाम्रो अमेरिकन किराँत धर्मावलम्बीहरूको एउटा ऐतिहासिक इभेन्ट बनेको छ र पछि यसले हाम्रो किराँत समाजमा रहेका भावी पिँढीलाई चाहिँ यसले एउटा प्लेइङ फिल्ड भविष्यको लागि चाहिँ क्रिएट गर्छ भन्ने हामीले चाहिँ एकदम ठुलो आशा राखेको छौँ। अब बजेट सम्बन्धमा चाहिँ के कस्तो छ भने अब हामीले यहाँ एक्रोनवासी, ओहायोवासीहरू धर्मावलम्बीबाट चाहिँ विभिन्न रियल्टरहरूबाट हाम्रो भनौँ न अब 5-6 एकड जमिनमा एउटा ठुलो 1000, कम्तीको पनि 1000 सिटिङ क्यापासिटी भएको एउटा हल, जहाँ चाहिँ के भन्छ एउटा ठुलो स्ट्यान्डर्ड एउटा स्टेज पनि रहने, साथसाथै एउटा स्टेट अफ the आर्टसँगले बनाइने एउटा साउन्ड सिस्टम पनि भएको हल,
अडिटोरियम,
अनि एउटा अडिटोरियम स्टाइलको लगायत त्यहाँ माङहिम ठुलो हाम्रो किराँत धर्मावलम्बीहरूको चाहिँ पहिचानको रूपमा दर्शाउने प्रतीकको रूपमा बस्ने माङहिम पनि बनाउने र अरू विभिन्न अब छ यस्तो अब एक डेढ सय दुई सयसम्म कारको पार्किङ स्पेस रहने पार्किङ लट, राम्रो एउटा फुल बगैँचा, प्ले ग्राउन्ड, बच्चाहरू खेल्ने, नानीहरू खेल्ने प्ले ग्राउन्ड शुद्ध बनाउँदाखेरि चाहिँ एस्टिमेटेड कस्ट कति लाग्छ भनेर सोधिँदाखेरि चाहिँ मिनिमममा पनि कम्तीमा पनि 1 मिलियन डलर भनेको 10 लाख युएस डलर लाग्छ भन्ने भएको हुनाले अहिले हाम्रो एस्टिमेटेड कस्ट मिनिमम चाहिँ 1 मिलियन भन्ने गरेको छौँ। तर अब यो एक्चुली जब हामी डिजाइनिङ र त्यो आर्किटेक्चरल ड्रइङमा पुग्दाखेरि चाहिँ रियल भित्रको मसिनो सानो तिनो कुराहरू रिक्वायरमेन्ट जे जे छ, सिटीको कोड, स्टेटको कोडहरू हुन्छ, त्यो अनुरूप बनाउँदै जाँदाखेरि हामीले चाहेको जस्तो स्ट्रक्चर त्यो बनाउनलाई खासै चाहिँ कति एस्टिमेट लाग्छ भने चाहिँ अलिकति एकदम एक्युरेट, मोर एक्युरेट एस्टिमेट चाहिँ उनीहरूले दिन सक्छ। मलाई लाग्छ त्यो 1 मिलियन डलरभन्दा चाहिँ अलिक धेरै नै हुनुपर्छ त्यस्तो खालको बनाउन लागि चाहिँ। र यसको प्रोजेक्ट ड्युरेसन भनेको चाहिँ अहिले खासै यति भनेर हामीले तोक्न सकेको छैनौँ, तर यो एकदमै ठुलो प्रोजेक्ट हो, ठुलो एम्बिसियस प्रोजेक्ट हो। अब अहिलेदेखि सुरु गरेर 2 वर्षभित्रमा, सायद वर्ष दिनभित्रमा हामी प्लानिङदेखि लिएर त्यो डिजाइनिङ, आर्किटेक्चरल ड्रइङहरू सम्पन्न गर्न सक्यौँ, कोषहरू जम्मा गर्न सक्यौँ भने एक वर्षपछिदेखि सायद हामी चाँडो भयो भने एक वर्षपछि चाहिँ एक वर्षभित्रमा अनि हाम्रो कन्स्ट्रक्सन फेजमा जान सक्छौँ कि भन्ने मेरो व्यक्तिगत सोचाइ हो। अब त्यो चाहिँ तर विभिन्न फ्याक्टरमा चाहिँ अब डिपेन्ड हुन्छ। जस्तै अब कोष हाम्रो विभिन्न राज्यबाट, विभिन्न सहरबाट के कस्तो हामीलाई फन्ड रेजिङ हुन्छ त्यसको आधारमा पनि डिपेन्ड हुन्छ। सम्पूर्ण किराँत धर्मावलम्बीहरू लगायत हाम्रो भुटनी समाज र नेपाली समाज, किराँत समाज जम्मै लाग्यौँ र यहाँ हाम्रो अब यो अब यहीँ एक्रोनमै पनि अथवा आफ्नो सहर र राज्यमा पनि चाहिँ यो लोकल कम्युनिटी हुन्छ। लोकल कम्युनिटीको पनि हाम्रो एउटा राम्रो सहयोग र समर्थन रहिआयो भने उहाँहरूबाट पनि हामी उनीहरू सङ्घ संस्थाहरू भयो, फाउन्डेसन भयो बाट पनि केही सहयोग, केही डोनेसनहरू, केही कन्ट्रिब्युसनहरू चाहिँ आशा गर्न सक्छौँ। त्यो हुनु पनि सक्छ, नहुनु पनि सक्छ। अनि त्यो भयो। अर्को चाहिँ अब अनलाइनबाट, यो सोसियल मिडियाबाट देश विदेशमा रहनुहुने हाम्रो किराँत धर्मावलम्बीहरूबाट पनि चाहिँ यो एउटा अत्यन्त महत्त्वपूर्ण एउटा प्रोजेक्टको लागि चाहिँ पक्कै पनि हामीले उहाँहरूलाई विश्वस्त दिलाउन सक्यौँ, कन्भिन्स गर्न सक्यौँ भने उहाँहरूबाट पनि हामीलाई सहयोग चाहिँ अवश्य आउनेछ भन्ने मलाई लाग्छ।
केसिओ एक्रोन ओहायोले जुन माघी निर्माणको कार्यक्रमलाई अगाडि बढाएको थियो, यसमा केसिओले पनि साथ समर्थन गरेर अगाडि बढेर एकमुष्ट साझा माघी निर्माणको एउटा ऐतिहासिक निर्णयमा भएको छ। एकदमै हामी हर्षित छौँ।
अमेरिकामा हामीले माङ्गिम बनाउने, हामीले यो माङ्गिम बनाउन लागि हामीले आज यो ठुलो एजेन्डा लिएर हामीले चुम्लुङ यहाँ सम्पन्न गरिसकेको छौँ। अब हाम्रो आगामी दिनमा एकदम ठुलो चुनौती रहेको छ हामीलाई। अब यो बजेट कसरी छुट्याएर कसरी हामीले आज भोलि हाम्रो सन्तातीको लागि हाम्रो पहिचान बचाएर राख्नुपर्नेमा कुरो छ। यो एकदम चान्चुने कुरो छ, एकदम च्यालेन्ज छ, एकदम हार्डवर्क गर्नुपर्ने अवस्था आएको छ। यसमा आज जति पनि सम्पूर्ण स्टेटबाट पाल्नुहुने सम्पूर्ण आगन्तुकहरू, जति धर्म अनुरागी विद्वान बुद्धिजीवीहरू आएर आज यस चुम्लुङलाई सफल पारिदिनु भएको छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। भन्दै आगामी दिनमा पनि हामी यसरी सबैजना जति पनि हामी किराँतीहरू छौँ सबैजनाको साथ र समर्थनको अपेक्षा गर्दछौँ। हामी माङ्गिम बनाएरै छाड्नेछौँ, हामी इतिहास कायम गर्नेछौँ। एक्साइटेडको साथसाथमै हामी अब एकदम हामीले धेरै ठुलो कुरो गहन जिम्मेवारी पनि बोध गरेको छौँ। एक्साइटेड एकातिर छ भनेदेखि अर्कोतिर हाम्रो एकदमै जिम्मेवारी, धेरै जिम्मेवारी हामीलाई आइपरेको छ। यो जिम्मेवारीलाई हामीले कसरी निभाएर लानुपर्नेमा एकदमै हामी यसमा हामी चिन्ता पनि छ र हामी एक्साइटेड पनि छ, दुइटै हामीले मानेछौँ। अवश्य पनि राम्रो काम गऱ्यो भने त्यो एक्साइटेडको राम्रै फल आउँछ भन्ने हामीले आशा गरेका छौँ।
अन्त हेमराईको मिडियालाई यसरी दुई शब्द राखिदिनु भनेर अनुरोध गर्नुभयो, मौका दिनुभएको धेरै धेरै धन्यवाद भन्दै आज 2075 साल असोज 13 गते शनिबारको दिन, तदनुसार 29 तारिक सेप्टेम्बर 2018 को यो बृहत ऐतिहासिक भेला संयुक्त राज्य अमेरिकाको उत्तर भागमा रहेको ओहायो स्टेट अन्तर्गत एक्रन सिटी अन्तर्गत यो एक्रनका किराँत सामूहिक सभाहरूको एउटा माङ्गिम, एउटा टेम्पररी माङ्गिम तर ठुलो बृहत एउटा हलहरू भएकोमा आज हामीले यसरी विभिन्न राज्यबाट प्रतिनिधित्व गरेर आउनु भएको हाम्रो किराँत धर्मावलम्बीको अगुवा व्यक्तित्वहरू र यसै गरी केसिएका सम्पूर्ण पदाधिकारीज्यूहरूको सम्पूर्णको भेलामा आज यो ऐतिहासिक भन्नाले जसरी हामी किराँतहरू अहिलेको हामी भुटनी समुदायको किराँत धर्मावलम्बीहरू 26औँ वर्षको अन्तरालमा यति माथि चरमचुलीमा पुग्यौँ कि विश्वव्यापी पनि हामीले गर्न सक्यौँ। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ उनै परम परमेश्वर माङमाङमा तागेर नि अबुबाको कृपा र मैगुम आङ्सी माङ लेथिथाकु फाल्गुनन्दा लगायत वर्तमान किराँत धर्मगुरु आत्मानन्द सिंह गुरुआमा पवित्र हाङमा सामा लिङ्देन उहाँहरूको एउटा आशीर्वाद, उहाँहरूको देनले गर्दा हामीलाई यसरी उहाँहरूको आशीर्वाद प्रदान गर्नु भइरहेको छ। हामीमाथि प्रदान गरिरहनु भएको छ। त्यसकै उपलक्ष्यमा हामीले माङहरूको आशीर्वादले गर्दा यति साह्रो हामी ठुलो चरमचरीमा पुग्नु पनि माङको then हो। र यो माङहिम हामीले अमेरिका जस्तो ठाउँमा, यस्तो विश्वको एउटा शक्तिशाली देशमा हामीले एउटा मानव अधिकार 100मा 100% भएको ठाउँ अमेरिका जस्तो ठाउँमा हामीले यसरी केन्द्रीय माङहिमको योजना गरेर आजको प्रथम समिति निर्माण गर्नु पनि हामी सक्यौँ। र यो एउटा ऐतिहासिकमा हामीले सफल हुन सकेकोमा उनी माङहरूप्रति म शिरोधारा चढाउँदै विश्वमा रहेका हाम्रा किराँत धर्मावलम्बीहरूलाई पनि यसरी हामीले अमेरिकामा यसरी हामीले गर्दैछौँ है, मैगुम आङ्सी माङहरूको सपना साकार पार्नुको लागि हामी जोडतोडको लागि लागिपरेको छौँ, सम्झेको मात्रै छौँ, माङहरूले पुऱ्याइराख्नु भएको छ। सम्पूर्ण कुरो माङको then भन्दै मेरो दुई शब्दलाई राख्न अन्त्य गर्छु। जय किराँत। नोगेन।
सेवारो। सर्वप्रथम हाम्रो याम भाइलाई धेरै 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 धन्यवाद दिन चाहन्छु एउटा यो मौका, दुई शब्द राख्ने मौका दिएकोमा। आज यो एउटा किराँत ऐतिहासिक एउटा जुन हाम्रो एउटा चुम्लुङ अथवा एउटा कन्फरेन्स थियो, यसमा भाग लिन पाउँदा म आफैलाई एउटा ठुलो भाग्यशाली ठान्दछु। र यो आज हामीले जुन एउटा सिङ्गल एजेन्डामा हामीले आज बहस गऱ्यौँ अथवा छलफल गऱ्यौँ, एकदमै सबै पोजिटिभ, सबैको सोचाइ विचार धारणा एकदम पोजिटिभ रहेकोमा धेरै खुसी रहन्छु। र यो हामी ओहायो अथवा सम्पूर्ण अमेरिकामा बसेका किराँतीहरूको लागि गौरव मात्रै नभएर सम्पूर्ण विश्वमा छरेर बसेका किराँतीहरूको एउटा लागि यो गौरवको कुरो हो। यहाँनिर एउटा ऐतिहासिक पहिलो माङहिम बन्न गइरहेको छ। यो हाम्रो एउटा हामीले आफ्नो चोतलुङ उठोस् सबैजनाको, र यो हामीले हाम्रो धर्मलाई, संस्कार संस्कृतिलाई एउटा कुनै पनि फलको बिउ रोपे जस्तै यहाँ रोप्न कोसिस गरिरहेका छौँ, जसलाई यसलाई ऐतिहासिक बनाएर लाने र यो हाम्रो लागि मात्रै नभएर कमिङ जेनेरेसनलाई भोलिको युग युगान्तरसम्म, चन्द्र सूर्य रहेन्जेलसम्म हाम्रो यो धर्म, हाम्रो संस्कार संस्कृति रहिरहोस्। हाम्रो आउने भावी सन्ततिहरूले यसलाई संरक्षण गरेर लैजाओस्, मानेर लैजाओस्, पालना गरेर लैजाओस् भनेर हामीले यो आजको यो जमर्को गरेका छौँ। मलाई लाग्छ यो अवश्य हामी सफल हुनेछौँ र हामी यो पूर्णत रूपमा हामी सबैजना लागि परेर गर्नेछौँ र आफ्नो ठाउँबाट आफ्नो गच्छेअनुसार जे जति पर्छ हामीले गर्नुपर्ने, सहयोग गर्नुपर्ने हुन्छ र जति लागेर गर्नुपर्ने हुन्छ हामी अवश्य लाग्नेछौँ र गर्नेछौँ र हामी माङहिम खडा गरेर नै हामी सम्पूर्ण विश्वलाई देखाउनेछौँ भनेर म यो भन्न चाहन्छु। नोगेन सेवारो।
किराँतहरूको पहिलो आइडेन्टिटी यो अमेरिकामा राख्न गइरहेको छौँ। यसलाई यहाँहरूले एकदमै पोजिटिभली हेरिदिनुहुन्छ, पोजिटिभली लिइदिनुहुन्छ भन्ने हाम्रो एकदम आशा छ।
माङहिम बनिँदैछ होइन, साह्रै राम्रो। अब आज मान्छे अब हामी सबै अब आएर कुरा गर्दाखेरि चाहिँ अब राम्रै कुराहरू गर्यो। अब के अब यही कुरामा चाहिँ हामी सहमत हुनुपर्ने हुन्छ।
आज सफल भएको छ र भोलिको दिनहरूमा यसले एउटा सफलताको शिखर अवश्य चुम्नेछ भन्ने मैले बुझेको छु।
आज हाम्रो अल अमेरिका, यो अमेरिकाभरिको सम्पूर्ण हाम्रो किराँती अग्रजहरूले सोचेर आज जुन एक्रोनमा चुम्लुङ राखियो, यसमा ज्यादै खुसी छु र जति पनि उहाँले सरसल्लाह निकालेकोमा एकदमै म खुसी छु र सबैको सोच विचार अनुसार हाम्रो किराँत समाज यो अमेरिकामा रहेर हाम्रो किराँत माङहिम बनाएर हामीले सबैसँग एक खालको हाम्रो संस्कार नियमलाई राम्रो देखाउनु पाऊँ भनेर एकदमै आशामा छु र सबैको सल्लाह र विचारले सजिलो र आफूलाई राम्रो लागेको काम चाहिँ मैले पनि गर्नु इच्छा गर्छु र अवश्य पनि हामी एक दिन यो अमेरिकामा अरू ठाउँमा रहने किराँतीहरू जस्तै हामी पनि माङहिम बनाएर अमेरिकामा राम्रोसँगले किराँत समाज रहन सक्छौँ र अरू ठाउँको हाम्रो किराँत समाजहरूसँग पनि राम्ररी एउटा सम्बन्ध राखेर हाम्रो धर्मकर्मको संस्कार गरेर जान सक्छौँ भनेर आशा लाग्छ। र टाढो टाढोबाट आइदिनु हुने यसको लागि, यस हाम्रो यो यस्तो कार्य गर्नुको लागि आज जुटिदिने आउनुहुने सम्पूर्ण हाम्रो किराँत अग्रजहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस ठाउँमा आज चुम्लुङको लागि खटिदिने भाइ बहिनी हाम्रो सबै हाम्रो किराँत फ्यामिली किराँत समाजसँग एकदम ज्यादै खुसी छु म। उहाँहरूलाई मुरी मुरी धन्यवाद।
आजको यो हाम्रो माङहिम बनाउने विषयमा यो एउटा महत्त्वपूर्ण ऐतिहासिक एउटा सम्मेलन सफलताको साथ सफल भएको छ। र यो माङहिम भनेको यहाँनिर यो अमेरिकामा माङहिम बनाउनु भनेको तपाईँ हाम्रो एउटा सफलताको लागि हो र एउटा हाम्रो चोलुङ उठ्नु हो। र यहाँ माङहिम अमेरिकामा एउटा माङहिम किराँत दर्शन अन्तर्गतको माङहिम यदि बनाउन सफल भयौँ भने अमेरिकावासी मात्रै हामी गौरवशाली होइन र विश्वका यी किराँतीहरू पनि हामी गौरवशाली बन्नेछौँ। त्यसैले गर्दाखेरि यो ठाउँमा माङहिम बन्दैछ र तपाईँ हामीले जे जति आफूले काम गरेर त्यसमा खर्च गरेर केही बाँचेको चाहिँ हामी यो माङहिमलाई माङहिम बनाउन सफल बन्नुको लागि, बनाएर सफल बन्नुको लागि चाहिँ केही यसमा हामी कन्ट्रिब्युट गऱ्यौँ भने त्यो नै हाम्रो एउटा मुक्तिको मार्ग पनि बन्छ होला भन्नु चाहन्छु।
हाम्रो आजको मिटिङले गरेको पारित कुराहरू सबै राम्ररी भएर जान्छ र तागेरा नेवाः माङले साथ दिउन् भन्दै यति नै।
म आज छलफल गरेको सुन्दाखेरि एकदम बहुत मलाई खुसी लागिरहेको छ, विश्वास पनि भइरहेको छ।
के भन्नु छ त अरू माङहिम विषयमा?
माङहिम बारेमा सबै एकता भएर सबै उठी लाग्नुपर्छ।
हजुर।
जो चिताएको कुरा तागेरा भोमाङले पनि पुर्याइदिनुहुन्छ। सबै एक साथै भएर सबै उठी लागि पर्नुपर्छ, पुग्छ, हुन्छ।
मेरो व्यक्तिगत रूपमा भन्ने भने चाहिँ यसलाई ठुलो सफलताको रूपमा मैले लिएको छु र आगामी दिनहरूमा हाम्रो किराँत धर्म, संस्कृति, संस्कार संसारको विभिन्न कुनामा पुग्नको लागि यसले ठुलो मद्दत गर्नेछ।
2 बजीदेखि अहिले भनौँ 9 बजीसम्म बहस गऱ्यौँ र आजको यस भेलाले एकदम ऐतिहासिक महत्त्वपूर्ण कुराहरू हाम्रो माङहिम निर्माणको लागि हामीले कुरोहरू बहस गरेको छौँ।
सबै स्टेटबाट आउनुभयो, खुसी लाग्यो। अब खुसी लाग्यो, म त यसरी धेरै आउँछ जस्तो लागेको थिएन, सबैतिरबाट आउनुभयो, खुसी लाग्यो, दुःख गरेर आइदिनु भयो, सबैलाई धन्यवाद। अब यरी यरी नुगेन भन्न चाहन्छु।
सेवारो, म सञ्चराज लिङ्गदेन, म माङहिम व्यवस्थापन समिति र आज 2018को चाहिँ नि यहाँनिर एक्रोनमा चाहिँ नि सम्पूर्ण इन्टर स्टेटको चाहिँ नि भव्य ऐतिहासिक माङहिम निर्माणको लागि जुन चाहिँ छलफल भयो, मिटिङ भयो, एकदमै सकारात्मक भयो र जसमा हामीलाई आशा छ र यो मिटिङले पक्कै पनि हाम्रो सोचेको जुन हाम्रो एउटा बृहत हाम्रो चोलुङ खडा हुने अमेरिकामा माङहिम बन्दैछ, त्यसले पक्कै पनि हाम्रो सकारात्मक विचार र भविष्यलाई, हाम्रो धर्म दर्शनलाई बचाइराख्नेछ भन्ने आशा राखेको छु।
आज जुन छलफल भयो अति महत्त्वपूर्ण छलफल भएको छ। यस्तो आउँदो दिनहरूमा पनि यस्ता खाले छलफलहरू गर्दै हाम्रो जुन एउटा डेस्टिनेसन छ त्यो डेस्टिनेसनमा हामी पक्कै पनि पुग्नुपर्छ भन्ने मैले सोचिरहेको छु र हाम्रा जति पनि अग्रज व्यक्तिहरूले पनि यही कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ आजसम्ममा गरेको कुराहरू एकदमै अगाडि बढेर जाओस्।
माङहिम बनिनु भनेको एकदम ठुलो कुरो हो हाम्रो एक्रोनमा चाहिँ, खुसी लागिरहेको छ मलाई पनि।
रूपा राई हुनुहुन्छ पिसबकबाट, कृपया उठिदिनु होला, धन्यवाद। त्यसै गरी कैलाश मुकारो हुनुहुन्छ, धन्यवाद। त्यसै गरी तुलाराम माधो हुनुहुन्छ। यो दीप जलन गरिदिनको लागि म माङसेवा साबा प्रमुख श्री के के सोङमेन सरलाई म अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसका साथसाथै यो आजको दीप प्रज्वलनलाई अघि बढ्न लागि, बाल्दिन लागि म आजको सभाध्यक्ष म डिजे खालिङ सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै डाक्टर नरेश लाउदी सरलाई पनि म अघि बढिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी हाम्रो महान उद्देश्य सफल होस्, हामीले सोचेको हाम्रो कार्य पुरा होस् भन्दै उनै मेनिमाङ मेन्दामाङ निश्चय सेका कुनो आनोमाङ तागेरा निङवाफुमाङलाई हामी हाम्रो प्रार्थना, हाम्रो सेवा ढोक चढाउँदै वा हामी गुरु गुरुआमाको सम्झनामा, हाम्रो किराँत धर्म गुरु गुरुआमा सम्झनामा हाम्रो यो कार्यक्रम सफल होस् भन्दै, हामीले चिताएको कुराहरू पुरा होस् भन्दै हामी माङलाई हामी माङ शक्ति माग्दै हामीले आजको यो कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ। के राज्यमा विशाल परिवार रहेको होला। त्यस कारणले गर्दाखेरि अमेरिकामा हामी व्यस्त छौँ। व्यस्त रहेर चाहिँ हामीले हाम्रो डेली लिभिङ्स, हाम्रो पेचेक टु पेचेक हामी नै अहिले डिपेन्ड गरेर हामी बढिरहेको अवस्था छ। हाम्रो जीविकोपार्जन चलिरहेको अवस्था छ। भलाई केही हाम्रा भनौँ राम्रो व्यक्तिहरूले व्यावसायिक रूपमा राम्रो पनि गर्नुभएको छ, राम्रो नामदाम पनि कमाउनु भएको छ। तर केही हामी भने अझै पनि त्यो सङ्घर्षशील एउटा जीवनशैलीलाई हामीले गुजार्दै यहाँको अमेरिकन मेन स्ट्रिममा चाहिँ कसरी इन्टिग्रेसन हुने, कसरी त्यसमा चाहिँ हाम्रो पनि अघि बढेर उहाँहरूसँगै काँधमा काँध मिलाएर हामी अघि बढ्ने, त्यो बढ्ने क्रममा जाँदाखेरि यहाँको अमेरिकाको कानुन, यहाँको नियम, यहाँको विधान, यहाँको कन्स्टिट्युसनलाई पनि सम्मान गर्दै हाम्रो धर्म कर्मलाई कसरी निरन्तर अभ्यास गर्दै अघि बढाएर लिएर जाने भन्ने उद्देश्यका साथ हामी लागि परेको भएको हुनाले र हाम्रो आजको मिसन भनेको अमेरिकाको विभिन्न राज्यमा हामी बसेको छौँ, तर बसे हाम्रो जुन एउटा अमेरिकामा एउटा ऐतिहासिक हाम्रो एउटा कुनै पनि एउटा हाम्रो आइडेन्टिटीलाई बच्न सक्ने एउटा ऐतिहासिक महत्त्वपूर्ण काम गर्नुपर्छ भन्ने जुन एउटा सोच छ, त्यो चिन्तन हामीले बोकेको छौँ, हामीले बोक्यौँ। त्यो चिन्तनलाई चाहिँ हामीले आज यथार्थ रूपमा र प्र्याक्टिकलमा त्यसलाई चाहिँ उतार्न लागि तपाईँ हामी एक भएर यतिखेर यो प्राङ्गणमा हामी उपस्थित भएर सभा हलमा हामी भेला भएका छौँ। अब यसमा जुन एउटा ऐतिहासिक हाम्रो पृष्ठभूमिलाई अघि बढाउने क्रममा, आफ्नो आइडेन्टिटी बचाउने क्रममा आएर चाहिँ हामीले के गर्नुपर्छ भन्दा अमेरिकामा ल, म सेवारो बोनी डम्बर कुमारी थोलोङलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो आइता चोखाङबाट बनिएको मूर्ति, बहादुर फल्गु नन्दाको मूर्ति छ। धेरै कुरामा हामी अग्रसर छौँ भन्दै म आइता चोखाङज्यूलाई सम्पूर्ण अमेरिका किराँतीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आज यो सभाको अध्यक्ष विजय सर, केसिओएको अध्यक्ष हाम्रो सुकमान स्टोन भाइ, हाम्रो किराँत कम्युनिटी अर्गनाइजेसन ओहायोको अध्यक्ष सलमान साहबज्यू र केसिओएकै हाम्रो डिरेक्टरज्यूहरू, के अरे सदस्य सल्लाहकारज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, कोअर्डिनेटरज्यूहरू लगायत हाम्रो यहाँ केसिओओका पदाधिकारीज्यूहरू। धर्म, किराँत धर्म, हाम्रो संस्कार, संस्कृति, कला, कृति इत्यादि कुरालाई एउटा अभ्यास गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने एउटा ठाउँ दिन्छ भन्ने हाम्रो विश्वास हो, त्यो गर्न सक्छ भन्ने।
हामीले अपनाउँ न है, कोसिस गरौँ, के हुन्छ। त्यसको साथसाथै हामीले बहादुर सरले राख्नुभयो, हामी लोनमा पनि हामी जान सक्छौँ भन्ने विषयहरू उहाँले राख्नुभयो। त्यो पनि अहिलेको एकदमै कमनली प्र्याक्टिस एउटा माध्यम हो, जसरी हामी आवश्यक परेको बेलामा बजेट तयारी गर्न सक्छौँ। तर यी सम्पूर्ण कुरालाई हामीले वान बाई वान जानुपर्ने हुँदाखेरि धेरै कुरोमा हामीले अलिकति हामीले कन्सल्ट चाहिँ गर्नै पर्छ। माङखिम निर्माण विषय ब्लुप्रिन्ट कति समयसम्ममा प्रस्तुत गर्ने केसिओएलाई, प्रस्तुत त केसिओएलाई दिनुपर्ने होला, साइमल्टेनियसली केसिओओलाई पनि दिनुपर्ने होला।
आजको यो ऐतिहासिक बेलामा हामीले विशेष गरी हाम्रो सार्वजनिक अथवा केन्द्रीय माङखिम बनाउने योजनाको लागि हामीले आज यो एक्रोनमा जुन चुम्लुङ बसेको थियौँ, आज बृहत भेला भएको छ र विभिन्न राज्यहरूबाट पनि प्रतिनिधिज्यूहरू, सल्लाहकारहरू जो धेरै को जमत र उपस्थित पनि देखिन्छ यहाँनिर र एउटा राम्रो विषयवस्तुको सुरुवात भएको हामीले जानकारी पनि गराउन चाहन्छौँ र खुसी पनि भएको छौँ। हाम्रो केन्द्रीय माङखिम ओहायोमा बन्ने भएको छ र त्यसको लागि आजको यो भेलाले, यो चुम्लुङले, यो मिटिङले चाहिँ हामीले एउटा कमिटी गठन गरेर त्यो कमिटीद्वारा चाहिँ यो कामलाई सञ्चालन गर्नुको लागि एकदमै छिटोभन्दा छिटो र उहाँहरूकै जुन सञ्चालन, उहाँहरूकै पहलद्वारा उहाँहरूले नै यो कामलाई अगाडि बढाउने कुराहरूमा एकदम छलफल भएको छ र हामीलाई धेरै खुसी लागेको छ। र जसरी विभिन्न राज्यहरूबाट आउनुभएको पाहुनाहरूलाई एक्रोनवासीको एउटा सत्कारले पनि धेरै ठुलो अब एउटा हौसला पनि प्रदान गरेको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबैलाई पनि म मेरो तर्फबाट अनि म जर्जिया किराँत कल्चरल सोसाइटी अफ जर्जियाका तर्फबाट म राजन राई सबैलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।